सम्पूर्णलाई नमस्ते अनि स्वागत छ मेरो यस युट्युब च्यानलमा। अनि सबैजना दाजुभाइ तथा दिदीबहिनीहरू जो चाहिँ लोकसेवा आयोगको तयारीमा जुटिराख्नु भएको छ, उहाँहरूको लागि चाहिँ मैले एक किसिमको क्लास भनौँ न, अनि एक किसिमको चाहिँ टेक्निकल नलेज सेयर गर्ने हिसाबले चाहिँ मैले यो च्यानल खोलेको छु। सबैजना जोडिनु होला। यसमा चाहिँ मैले सबै टपिक वाइज हरेक च्याप्टरको डिटेलमा त्यसको चाहिँ म्याक्सिमम क्वेसनहरू हामीले त्यसमा प्र्याक्टिस गर्छौँ, जस मार्फत चाहिँ तपाईँले जुनसुकै क्वेसन, जुनसुकै इक्जाममा जुनसुकै टाइपको क्वेसन पनि तपाईँहरूले सल्भ गर्न सक्नुहुनेछ। आज चाहिँ मैले खास गरी यो च्यानलको फर्स्ट भिडियो अपलोड गर्दै गर्दाखेरि मैले यो अहिले लुम्बिनी प्रदेश लोकसेवा आयोगले सोधेको प्रश्न, जुन चाहिँ इन्जिनियरिङ सातौँ तहको प्रश्न छ, यो इरिगेसन उपसमूहको क्वेसनलाई चाहिँ मैले तपाईँहरूलाई सल्भ गरेर देखाउन जाँदैछु। अब यसमा चाहिँ हामी सरसर्ती जाउँ टेक्निकलबाट। अब क्वेसन नम्बर 1 मा जाउँ। BOQ helps in option increasing cost, comparing bids, reducing quality and delaying work भन्ने छ हैन। अब यसमध्ये चाहिँ अब तपाईँले हेर्नुभयो भने BOQ को इन्क्रिजिङ कस्टसँग कुनै रिलेसन छैन, अनि रिड्युसिङ क्वालिटीसँग पनि कुनै रिलेसन छैन, अनि यसको डिलेइङ वर्कसँग पनि छैन। त्यो भएको भएर हाम्रो राइट एन्सर चाहिँ के हुने भयो? कम्पेयरिङ बिड्स हुने भयो। भनेको एउटाको एउटा BOQ, different different BOQ छ भने त्यो BOQ लिएर हामीले चाहिँ के गर्न सकियो भन्दाखेरि त्यसको चाहिँ बिडलाई चाहिँ हामीले कम्पेयर गर्न सकियो है त। अब क्वेसन नम्बर 2 मा जाऊँ। Hidden details in a drawing are represented by, यो चाहिँ के हुन्छ भन्दाखेरि ड्यास लाइनले हामीले रिप्रेजेन्ट गर्छौँ। यो चाहिँ नर्मल क्वेसन भइहाल्यो होइन। अब building bylaws are primarily use to, एउटा छ हाम्रो कन्ट्रोल ट्राफिक, यो भएन, अनि ensure safe and planned construction, यो हुन सक्ने चान्सेस भयो होइन। अनि अर्को फिक्स वेजेस, यससँग केही रिलेसन छैन बिल्डिङ बाइलजको। अनि त्यसपछि म्यानेज वाटर सप्लाई भनेको बिल्डिङ बाइलज भनेको चाहिँ जुन बिल्डिङ कन्स्ट्रक्सन गर्दाखेरिको फेजमा चाहिँ त्यसमा अपनाउनु पर्ने त्यसको नियमहरू होइन, त्यो भनेको चाहिँ के हो त भन्दाखेरि त्यो के को लागि गरिन्छ भन्दा इन्स्योर सेफ्टी एन्ड प्लान कन्स्ट्रक्सनको लागि भयो है त। अब हामी 4 नम्बर क्वेसनमा जाउँ। लोएस्ट इभ्यालुएटेड बिडर मिन्स, अब यहाँनिर हेर्नुभयो भने लोएस्ट इभ्यालुएटेड बिडर भनेको लोएस्ट हुनु पर्यो, इभ्यालुएटेड गरिसकेको हुनु पर्यो, अनि त्यो बिडर इभ्यालुएटेड बिडर भनेको के भनेको छ भन्दाखेरि अब अप्सन नम्बर 1 मा हेर्नुभयो भने लोएस्ट प्राइस ओन्ली भनेको छ, लोएस्ट प्राइस मात्र होइन नि त होइन। अनि अर्को भनेको हाइएस्ट प्राइस, यो त झनै होइन है। अर्को भनेको ऱ्यान्डम सेलेक्सन, यो गरिँदै गरिँदैन। अर्को भनेको यहाँनिर हेर्नु त combination of cost and qualification भनेको छ, भनेको कस्ट त हो होइन, कस्ट हो नै, तर त्यसमा के हुन्छ क्वालिफिकेसन पनि मिक्स हुन्छ। त्यो भएको भएर यसमा यो डी नम्बरको एन्सर चाहिँ राइट हुन गयो है त। Which of the following method is most accurate method to evaluate a project? अब यसमा हेर्नुभयो भने इन्टरनल रेट अफ रिटर्न भनेको छ एउटा पेब्याक पिरियड भनेको छ, एउटा बेनिफिट कस्ट रेसियो भनेको छ, अर्को नेट प्रेजेन्ट भ्यालु। यो भनेको के हुन्छ त net present value. Professional ethics is important because it के हुन्छ इन्क्रिजेस स्यालेरी अटोमेटिकल्ली भएन, ensures discipline and trust in profession, यो हुन सक्ने चान्सेस भयो, रिड्युसेस वर्कलोड यो होइन, अनि त्यसपछि रिप्लेसेस लज भनेपछि के भयो त हाम्रो एन्सर भनेको बी भयो है त। अब अर्को standard size of drawing sheet is given by अरे, पर्सनल चोइसले मिल्छ त मिल्दैन, अर्गनाइजेसन फर स्ट्यान्डर्डाइजेसन यो हुन सक्ने चान्सेस भयो। अर्को कन्ट्र्याक्टरले हो त होइन, भनेको इन्जिनियरले ओन्ली हो त होइन, भनेपछि के हुने भयो अर्गनाइजेसन फर स्ट्यान्डर्डाइजेसन है त। ल, अनि अर्को भनेको return of equity is calculated from अरे, return of equity is calculated from के हुन्छ त लोड पेब्याक भन्ने हो त होइन, ब्याङ्कको इन्ट्रेस्ट हो होइन, बोनस डिभिजन हो होइन, भनेपछि के हुने भयो त यो एक्सटर्नल रेट अफ रिटर्न भयो है त। अर्को चाहिँ हाम्रो एकदम सिम्पल क्वेसन छ, free hand drawing is useful for final construction होइन, एकुरेट मेजरमेन्ट पनि होइन, क्विक स्केच र के को आइडियाजको लागि हो। प्रिन्टिङ ड्रइङ्स हो त? होइन। भनेपछि यो नै हाम्रो राइट एन्सर भयो। अब ब्रेक इभन पोइन्ट भनेको छ। ब्रेक इभन पोइन्ट भनेको के हो त साथीहरू? ब्रेक इभन पोइन्ट भनेको चाहिँ हाम्रो कस्तो हुन्छ भन्दाखेरि तपाईँको ब्रेक इभन पोइन्ट भनेको जस्ट तपाईँले लगानी गरेको कस्ट के हुन्छ, रेभिन्यूसँग बराबर भइदिन्छ। रेभिन्यूसँग के हुन्छ? बराबर भइदिन्छ। रेभिन्यूसँग बराबर भइदिन्छ भनेको जति लगानी गरेको छ त्यति नै रेभिन्यू आएको छ भनेपछि यसमा के हुने भयो? प्रफिट के हुने भयो त? प्रफिट भनेको जेरो हुने भयो। जति लगानी गरेको छ तपाईँले 200 रुपियाँ लगानी गर्नुभयो भने त्यो सबै तपाईँले बेचिसके पछाडि पनि तपाईँसँग के भयो? 200 रुपियाँ आयो भनेपछि के भयो त? यसमा प्रफिट जेरो भयो है त। यसरी हामीले हेर्न सकियो भने यहाँनिर के भयो? प्रफिट जेरो हुन्छ है त। अब हामीले टेक्निकलमै जान्छौँ। टेक्निकलमा जाँदाखेरि अब हामी जान्छौँ 61 नम्बरको क्वेसन हेर्नुपर्ने हुन्छ। 61 नम्बरको क्वेसन चाहिँ के भनेको छ भन्दाखेरि centroid of a triangle is located at भनेको छ। सेन्ट्रोइड अफ अ ट्राइङ्गल, अब यहाँनिर तपाईँले फिगरमा हेर्नुभयो भने ट्राइङ्गलको सेन्ट्रोइड कहाँनिर लोकेट भएको हुन्छ? हामीले यो अगाडिदेखि नै पढिरहेको कुरा हो। यो मिड पोइन्ट हो, यो पनि यो लाइनको मिड पोइन्ट हो, यो पनि के हो त? यो लाइनको मिड पोइन्ट हो। भनेपछि मिडियनहरूको केमा रहेछ? इन्टरसेक्सन पोइन्टमा रहेछ है त। भनेपछि यहाँनिर हेर्नुभयो भने मिड पोइन्ट अफ बेस होइन, इन्टरसेक्सन अफ पर्पेन्डिकुलर बाइसेक्टर्स होइन, इन्टरसेक्सन अफ मिडियन है त। The deformation of a structural member caused by an applied twisting moment. Twisting मोमेन्टले गर्दा आउने डिफर्मेसन भनेको के हो? टोर्सनल हो, टोर्सन हो। अनि if the span of a simply supported beam carrying a unit load at its center is doubled, load double गरियो भने how will be the bending moment be affected? अब हाम्रो लोडको बेन्डिङ मोमेन्टको फर्मुला भनेको चाहिँ के हुन्छ मिड स्पानमा भन्दाखेरि WL by 4। अब यसमा के भनेको छ, यो यसलाई चाहिँ हाम्रो एल भन्नेलाई चाहिँ एल लेन्थलाई चाहिँ 2L गरियो भने, 2L गरियो भने के हुने भयो त? W by 4। भनेपछि के हुने भयो? W into WL by 4 भनेको बेन्डिङ मोमेन्ट के हुने भयो? डबल हुने भयो है त। ल भनिसकेपछि bending moment is becomes twice, यो एन्सर भयो। अनि which of the following method is use to analyze indeterminate structure भनेको छ। अब यसमा हेर्नुभयो भने इन्क्रिज इनर्जी मेथड भन्यो, अर्को भनेको चाहिँ स्लोप डिफ्लेक्सन भन्यो, अर्को भनेको चाहिँ मोमेन्ट डिस्ट्रिब्युसन भन्यो, अर्को अल अफ the above भन्यो। यो सबै के हो त? हाम्रो इन्डिटर्मिनेट स्ट्रक्चर एनालाइज गर्ने मेथडहरू हुन् है त। अर्को plastic analysis of structure is based on भनेको छ। इलास्टिक बिहेभियर भयो, यो भएन। अनि फेलर एट यिल्ड कन्डिसन यो हुन सक्ने चान्सेस भयो। बक्लिङ थ्योरी यो होइन। अनि त्यसपछि अर्को टेम्परेचर इफेक्ट यो होइन। भनेपछि फेलर एट यिल्ड कन्डिसन है त। The correction applied for a tape shorter than the standard length. कुनै पनि टेप चाहिँ सर्टर छ भनेको स्ट्यान्डर्ड लेन्थ भन्दा सर्टर छ भनेपछि एउटा सर्टेन मानौँ एउटा 10 मिटरको लेन्थ भएको एउटा चाहिँ एउटा दुईवटा स्टेसन छ मानौँ। अब एउटा चेन छ, एउटा टेप छ सपोज होइन, त्यो टेप चाहिँ के भयो भने 5 मिटर भनेर लिएर आएको, तर त्यो त्यसमा लाइनिङ त्यसमा ऊ दिँदाखेरि चाहिँ 5 मिटर दियो, तर एक्चुअलमा त्यो 4 मिटर छ। भनेपछि त्यो टेपले मेजर गर्यो, यो 10 मिटरलाई के गर्यो त मेजर गर्दाखेरि त अब यसले 5 भनेर यहाँ मेजर गर्यो, तर एक्चुअलमा के आएको हुन्छ यो 4 मिटर हुँदो रहेछ होइन। यहाँनिर आउँदाखेरि के छ यो 4 मिटर हुँदो रहेछ। अनि यसलाई यहाँनिर आएर यसले के गर्यो फेरि अर्कोचोटि तन्कायो, तन्काइसकेपछि के भयो यहाँनिर आउँदाखेरि के भयो त अब यसले फेरि 5 भनेर मेजर गर्यो, तर एक्चुअलमा के छ यो 4 छ। भनेपछि यहाँनिर आउँदा 4 रहेछ, यहाँनिर आउँदा 4 रहेछ, भनेपछि एक्चुअलमा त कति हो यो 10 मिटर हो होइन। एक्चुअलमा यो 10 मिटर हो, तर यसले के गर्यो यहाँनिर आउँदाखेरि 4 मिटर भन्यो, यहाँनिर आउँदाखेरि 4 मिटर 8 मिटर नाप्यो। भनेपछि यसमा के गर्नु पर्यो इरर नेगेटिभ हो। यसमा के गर्नु पर्यो 10 मिटर पुऱ्याउनलाई त 8 मिटरमा के गर्नु पर्यो 2 मिटर जोड्नु पर्यो। भनेपछि करेक्सन के हुने भयो पोजिटिभ हुने भयो है त। ल यहाँनिर हेर्नुभयो भने यो चाहिँ 2 नम्बर हुने भयो एन्सर। अर्को भनेको in a prismatic compass bearing are measured in. Prismatic कम्पासमा के हुन्छ बियरिङ भनेको होल सर्कलमा मेजरिङ हुन्छ। Which type of instrument is suitable for vertical controlling. अब यसमा हेर्नुभयो भने भर्टिकल कन्ट्रोलिङ भनेको छ, एब्नी लेभल हो त होइन, क्लिनोमिटर हो त होइन। अब यसमा के हुन्छ एन्सर भनेको चाहिँ डम्नी लेभल हुन्छ है त। अर्को भनेको volume of earth may be Calculated by mean areas हो, प्रिजमोडियल पनि हो अनि ट्रापेजोइडल पनि हो। त्यो भएको भएर एन्सर के हुने हो? डी हुने भयो है त। अनि अर्को क्वेसनमा जाउँ। What is the desirable water absorption capacity of a building stone भनेको छ। यो भनेको के हो त? लेस देन 5%। यदि 10%भन्दा बढी भयो भने के हुन्छ? रिजेक्ट हुन्छ है त। In plane table surveying the instrument use to draw the line of sight. यसमा चाहिँ लाइन अफ साइट बनाउनलाई प्लेन टेबल सर्भेइङ भनेपछि के गर्नुपर्छ? एलिडेटमा लाउनु पऱ्यो है त। अनि the contour interval is defined as, contour interval भनेको के हो त? Vertical distance between two contour line हो है त। होरिजेन्टल इक्विभ्यालेन्ट भनेको भए के हुन्थ्यो एन्सर? होरिजेन्टल डिस्टेन्स बिट्विन यो हुन्थ्यो है त। Setting out in surveying means, अब सेटिङ आउट भनेको के हो त भन्दाखेरि एक्चुअलमा भएको हाम्रो चाहिँ ड्रइङमा भएको एक्चुअलमा भएको कुरालाई चाहिँ हामीले फिल्डमा उतार्ने हो। त्यो भनेपछि यहाँनिर के भयो त answer? Transferring design from paper to ground है त। यो भयो। Efflorescence in the brick surface is due to presence of, यसमा के हुन्छ भने सोलुबल साल्ट्स प्लस अल्कालिजले गर्दाखेरि पनि हुन्छ है त। त्यो भएर यसमा जानु पऱ्यो। Low carbon steel is generally के हुन्छ? सफ्ट एन्ड डक्टाइल हुन्छ है त। अब what factors, यसमा के भन्यो? What factors affect the strength and durability of wood the most भनेको छ है त। हुनलाई के हुने भयो? The most भनेको छ। अब यहाँनिर मोस्ट भनिसकेपछि एप्रोप्रिएट, सबैभन्दा एप्रोप्रिएट के भयो त यसमा? मोइस्चर कन्टेन्ट हुन्छ है। अर्को भनेको the most widely used pipe in hill water supply system of Nepal भनेको एचडिपी पाइप भनेको छ, ग्याल्भनाइज्ड आइरन पाइप भनेको छ, पोलिभिनाइल क्लोराइड पाइप भनेको छ, स्टिल पाइप भनेको छ। अब ग्याल्भनाइज पनि हुन्छ हुनलाई होइन, तर कस्तो भयो भने ग्याल्भनाइज भनेको पम्पिङ सिस्टममा बढी प्रयोग भएको हुन्छ, त्यो भएको भएर मेजर भनेको एचडिपी पाइप भयो होइन। The main constituent of brick earth के हुने भयो? सिलिकाइट, किनभने यो 50देखि 60% एभाइलेबल हुन्छ। अनि the workability of concrete is primarily influence by colour of cement होइन, वाटर कन्टेन्ट यो हो, अनि टाइप अफ एग्रिगेट होइन, सेप अफ स्ट्रक्चर होइन, भनेपछि वाटर कन्टेन्ट भयो। Which method of curing is most commonly use for slab र पेभमेन्ट? स्ल्याब र पेभमेन्टमा हामीले के गरिन्छ? पोन्डिङ बनाएर, वरिपरि पोन्डिङ बनाएर त्यसलाई चाहिँ क्युरिङ गराएर राखिन्छ है त। अब pre stress concrete is use to भनेको छ, एउटा increase tensile strength by inducing compression, यो मिल्दोजुल्दो छ है। रिड्युसिङ वेट ओन्ली भनेको छ, यो होइन, तर वेट रिड्युस गर्नु पनि प्रि स्ट्रेसको के हो त? पर्पोज हो है। इलिमिनेट सिमेन्ट भनेको छ, यो होइन। इन्क्रिज वाटर कन्टेन्ट भनेको छ, भनेपछि फर्स्ट नम्बर चाहिँ एन्सर भयो है। अब marble falls under the following types of rock भनेको छ, यो के हो? सिधै हामी मेटामर्फिक रकमा जानु पऱ्यो। सोइल ट्रान्सपोर्टेड बाई विन्ड भनेको के हो त? एओलिन हो है त। यो भनेको चाहिँ वाटरले हो, यो भनेको एओलिन भयो। अनि which type of water is held very tightly around soil particles and cannot be remove by ordinary drying? यो भनेको के हो त? हाइग्रोस्कोपिक वाटरमा जानु पऱ्यो है त। अब high strength concrete is generally defined as concrete with compressive strength greater than भनेको छ। अब यहाँनिर यो चाहिँ अलिकति कन्फ्युजिङ छ, किनभने हाम्रो अर्डिनरी सिमेन्ट भनेको चाहिँ कस्तो हुन्छ भने हाम्रो कोड अनुसार M20सम्म चाहिँ अर्डिनरी सिमेन्ट पर्छ, अनि स्ट्यान्डर्ड सिमेन्ट भनेको चाहिँ M25देखि 55सम्म पर्छ। अनि high strength concrete भनेको चाहिँ के हुन्छ त भन्दाखेरि तपाईँको 55भन्दा माथिको पर्छ। तर यसले के भनिदियो? ग्रेटर देन भनेको छ। ग्रेटर देन भनिसकेपछि अब यसमा M40मा लाउँदा एप्रोप्रिएट नै हुन्छ है त। अनि design mix of concrete is done to achieve, design mix के को लागि गरिन्छ? मिनिमम कस्ट होइन, रिक्वायर्ड स्ट्रेन्थ एन्ड वर्केबिलिटी यो हुन सक्यो, म्याक्सिमम साइज होइन, मिनिमम वाटर होइन, अप्सन नम्बर बी। अनि क्विक स्यान्ड कन्डिसन भनेको के हो? हामीले पहिला यसलाई जान्नुपर्छ। क्विक स्यान्ड कन्डिसन भनेको चाहिँ के हुन्छ त भन्दा यसमा सिपेज, अपवर्ड सिपेज फोर्स भनेको के हुन्छ? तपाईँको चाहिँ force equals to effective stress, effective स्ट्रेससँग seepage force के हुन्छ? बराबर हुन्छ, त्यो कन्डिसन हुन्छ। त्यो भएको भएर यसमा हामी बीमा जानु पऱ्यो। Which of the following is a major seismic fault crosses tunnel line in middle hill of Nepal? यो भनेको मेन बाउन्ड्री थ्रस्ट भयो है त। Field density of soil is commonly determined by, field density भनेको हामीले के गर्छौँ? जस्तो सब बेस बेसको हामीले चाहिँ फिल्ड डेन्सिटी मेजर गर्दा के गर्छौँ? स्यान्ड रिप्लेसमेन्ट मेथड गर्छौँ है त।
अनि in dispute resolution, what is the first step usually recommended before arbitration or litigation भनेको छ। यसको एन्सर भनेको के हुन्छ? मेडिएसन अर नेगोसिएसन हुन्छ है त। अब variation order in a construction contract refers to, variation order भनेको कति बेला हुन्छ त भन्दाखेरिमा तपाईँको क्यान्सलेसन अफ कन्ट्र्याक्ट होइन, अनि change in slope, scope, quality, quantity and design during execution, यो चाहिँ के हुने भयो? राइट एन्सर हुने भयो है त। Which of the following is the key component of quality assurance plan? Quality assurance प्लानको की कम्पोनेन्ट भनेको छ। अब रिस्क रजिस्टर होइन, अनि इन्सपेक्सन एन्ड टेस्टिङ प्रोसिजर यो मिल्दोजुल्दो भयो, अनि त्यसपछि क्यास फ्लो स्टेटमेन्ट होइन, water breakdown structure, work breakdown structure होइन भनेपछि हामी बीमै जानु पऱ्यो है त। अर्को भनेको cost, quality and time of the project are, यिनी के हुन्छ भन्दाखेरि कस्ट, अब जस्तो टाइम बढ्दै गर्दा कस्ट बढ्छ होइन, अब अनि जस्तो अब क्वालिटी राम्रो बनाउनु पऱ्यो भने के हुन्छ? कस्ट पनि बढ्छ। भनेपछि यिनी तिनै कुराको चाहिँ के छ भन्दाखेरि प्रोफेसनल्ली डिपेन्डेन्ट छ है त। In CPM critical path method भनेको CPM critical path method, the critical path भनेको के हो त? लङ्गेस्ट पाथ हो। अनि के हो त? लङ्गेस्ट पाथ हो होइन। अनि ड्युरेसनको हिसाबले चाहिँ टाइमको हिसाबले के हो त? सबैभन्दा कम मिनिमम टाइम ड्युरेसन के भन्छ अरे लङ्गेस्ट पाथ हो होइन। त्यो भएको भएर यहाँ खास यो कुराले अलिकति झुक्क्याएको छ है। लङ्गेस्ट पाथ चाहिँ यो लङ्गेस्ट पाथै भएको मात्र भएको भए यो एकदमै 100% यो, तर यो ड्युरेसनले गर्दाखेरि अलिकति झुक्क्याएको छ। तर यसमा चाहिँ अर्को कुरा अब मिनिमम टाइम नभनेको हुनाले होइन, यसमा मिनिमम टाइम नभनेको हुनाले यही नै लाउनु पऱ्यो है त। अर्को OHS भनेको के हो त? In construction and stands for occupational health and safety. अर्को भनेको estimate prepared on the basis of plinth area or cube area, यो भनेको के हुन्छ त? प्रिलिमिनरी इस्टिमेट हुन्छ है त। अर्को the surface area of gabion mat with 12 by 8 centimeter hexagonal mesh for 311 meter gabion box with proportion of each meter is भनेको छ। यो भनेको यसले चाहिँ टोटलको के भनेको छ, स्क्वायर मिटरमा छ एन्सर होइन। यसले चाहिँ के भनेको छ भन्दाखेरि त्यसको सर्फेस एरिया सोधेको छ। अब यहाँनिर हेर्नुभयो भने हजुरले अब ग्याबियन बक्स 3 1 1को ग्याबियन बक्स हामीले यसरी हेऱ्यो भने यसरी सेपरेट गरेको हुन्छ है। अब जस्तो यो 1 मिटर भयो, 1 मिटर भयो, यो के हुन्छ? 3 मिटर हुन्छ होइन। अब यो भइसके पछाडि यसमा चाहिँ हामीले के गर्नु पर्यो त भन्दा सर्फेस एरिया भनेको सर्फेस एरिया निकाल्ने हामीसँग फर्मुला के छ? 2 इन्टु LH LB अनि BH होइन। यो फर्मुला लगाइसकेपछि के हुने भयो त भन्दाखेरि यो एउटा यो एरिया आउने भयो, अनि यसैको अपोजिटको एरिया आउने भयो, अनि यो एरिया आउने भयो, यसको यताको अपोजिटको एरिया आउने भयो, अनि यो टपको एरिया आउने भयो, टपसँगै के आउने भयो, यसको तलको एरिया पनि आउने भयो। यसले यति गर्छ होइन। भनेको यो 2 इन्टु यो इन्टु यो कति भयो? 1 इन्टु 1 प्लस यो 3 इन्टु 1 प्लस अनि यो माथिको के भयो त? 1 इन्टु 3 होइन। यसले कति दिने भयो? 2 1 प्लस अनि यो भनेको 3 भनेको 3 भइहाल्यो, 3 भनेको 3 भयो होइन। यो 6 भयो, 7 7 2 जा 14, 14 मिटर स्क्वायर दियो। अब यहाँनिर 14 स्क्वायर मिटर पनि के छ? एन्सर छ। तर के हुने भयो, यसको जाली भनेको त यहाँनिर हेर्नुहोस् त, यहाँनिर एउटा जाली हुन्छ हो एउटा, अनि यहाँनिर फेरि अर्को के हुन्छ, यहाँनिर त बोर्डर जस्तो हुन्छ नि त, यो दुईवटा जाली, यो जाली र यो जाली, यो दुइटालाई पनि काउन्ट गर्दा के हुन्छ? 1 बाई 1को हुन्छ, यो पनि 1 बाई 1को प्लस 2 गर्नु पऱ्यो परेन होइन। प्लस 2 गर्दा कति हुने भयो? 16 मिटर स्क्वायर हुने भयो है त। एन्सर भनेको यसरी 16 हुने भयो। अब अर्कोमा जाउँ। Which of the following is included in rate analysis? Material cost only भनेको छ होइन, लेबर कस्ट ओन्ली होइन, material labour and equipment cost भनेको छ होइन। यो भनिसकेपछि के हुने भयो? यो हुने भयो। अनि specification of construction work give information on भनेको छ, मेथड अफ एक्जिक्युसन पनि दिन्छ, अनि क्वालिटी अफ वर्कम्यानसिप पनि दिन्छ, अनि टेस्ट रिक्वायरमेन्ट पनि दिन्छ। भनिसकेपछि अप्सन डीमा जानु पऱ्यो है त। अनि त्यसपछि अर्को भनेको छ sectional view is use to भनेको छ है त। यो भनेको सेक्सन हामीले जस्तो कुनै एउटा अब्जेक्ट छ होइन, कुनै एउटा अब्जेक्ट छ भने हामीले यसलाई यहाँनिरबाट यसरी काटेर हेऱ्यौँ भने के दिने भयो त? यसले त यो पार्टको भनेपछि के हुने भयो? यो पार्टको डिटेल दिने भयो नि त। भनेपछि के हो त? To show the hidden interior detail है त। ल, यसरी चाहिँ हामीले यो लुम्बिनी प्रदेशमा सोधेको प्रश्न टेक्निकलको चाहिँ सल्भ गरेका छौँ। अब यसै गरी मैले हरेक प्रदेशमा अथवा चाहिँ सङ्घमा सोधेका क्वेसनहरू, स्थानीय तहमा सोधेका क्वेसनहरूलाई मैले डिल गर्छु अनि तपाईँहरूलाई यसको प्रब्लम सल्भिङ ऊहरू पनि राखिदिन्छु। अनि हजुरहरूले पनि यसमा अलिकति केही मलाई सजेसनहरू दिन सक्नुहुन्छ र यो च्यानलमा जोडिनु होला, किनभने अब यसमा निरन्तर मैले हरेक टपिक वाइज जस्तो सर्भेइङ भयो, मेटेरियल भयो, अनि स्ट्रेन्थ अफ मेटेरियल भयो होइन, अनि त्यसपछि अब जस्तो वाटर सप्लाई, हाइड्रोलिक्स, यसरी चाहिँ हरेक टपिकको हामीले म्याक्सिमम् क्वेसनहरू अनि त्यो सब्जेक्टिभसँग चाहिँ रिलेट गरेर त्यसरी चाहिँ हामीले डिस्कस गर्छौँ। त्यो भएको हिसाबले चाहिँ हजुरहरू सबैजना यसमा जोडिनु भयो भने सबैलाई राम्रो हुन्छ। यति भन्दै आजको भिडियो एन्ड गर्छु। सबैजनाको दिन शुभ रहोस्। Bye bye.